को अचार कतिचोटि हामी धेरैलाई अति नै मनपर्छ र सुन्दैमा खाउँ खाउँ लाग्ने यो बी भनेपछि स्पेसली त जङ्गलमा पाइने र अहिले चाहिँ कहिले कतिचोटि घर वरिपरि पनि यसको बोटहरू देख्न पाइन्छ। यो चाहिँ बीको बोट हो र कतिचोटि यसलाई बडबी पनि भनिन्छ। यो चाहिँ बीको फल हो जुन चाहिँ अब टिप्न म जाँदै पनि छु र यहाँ मलाई सहायता गर्दैछ भाइहरूले पनि र यसरी टिप्न खोजिरहेको छ र बिचबिचमा यसरी टिपिँदै पनि छ। अति नै स्वादिलो बन्ने यो बीको फल र यसरी भाइ नजिकै रहेको भाइले टिपिरहेको छ र म पनि यसरी टिप्दैछु। र जति पनि मलाई चाहिने यी सबै कुराहरू मैले टिपेर बीलाई तयार गरेँ र आफ्नो घरमा यसरी किचनमा लिएर आइसकेको छु। र यसको झुप्पाबाट यो फललाई मात्रै मैले यसरी अलग गर्न खोजिरहेको छु। त्यसपछि एउटा बलमा मैले यसलाई राखेँ, एकदमै फ्रेस छ। र त्यसपछि यो धोएर मैले सफा गरेर यसमा एक ठाउँमा राखेको छु। र अब चाहिँ यसलाई काटिदिनुपर्छ र बीच भागबाट यसरी दुई टुक्रा हुने गरेर काट्ने हो र यसरी काट्दै पनि छु। र यसलाई काटेर तयार यतिको गरेँ। अब चाहिँ यसलाई बनाउनको लागि एउटा भाँडामा तेललाई यसरी राखिदिने, तेल मजाले तातियोस् र अलिकति मेथीको दानालाई माथिबाट राख्ने। मेथीको दाना हल्का कालो हुन थालेपछि यो बीलाई यसरी राखिदिने, मजाले यसलाई भुट्नुपर्छ। लगभग लगभग 10 मिनट जति भुटेपछि मैले अदुवा र लसुनको पेस्टलाई माथिबाट यसरी राखिदिएँ। र अब माथिबाट अलिकति प्याजलाई पनि राख्ने र सबै सामग्रीहरूलाई यसरी चलाइदिने। फेरि पनि सानो आगोमा 10 मिनट जति फ्राई गर्ने र बेसारलाई यसरी राखिदिने र सबै सामग्रीहरूलाई चलाएपछि 5 मिनटपछि तयार भयो। र एउटा भाँडामा अब त्यसलाई निकालेर राख्ने अचार बनाउने प्रोसेसको लागि। अब पोलेर राखेको टमाटरलाई यसरी राखिदिने र अलिकति हरियो खुर्सानी पनि राख्ने। अचार भनेपछि पिरो भएकै राम्रो। धनियाँलाई पनि अलिकति राखिदिने र स्वाद अनुसारको नुन पनि माथिबाट हामी राख्छौँ। र यो तिललाई पनि धुलोलाई राखिदिए र कागतीको रसलाई यसरी निचोरेर राख्ने र सबै सामग्रीहरूलाई यसरी राखिसकेपछि अब सबैलाई यसरी मिक्स गर्ने र टमाटरलाई चाहिँ मजाले यसरी दबाएर फुट्ने तरिकाले मिलाउने र मिक्स गर्दाखेरि चाहिँ मजाले दबाउँदै यसलाई मिक्स गर्नुपर्छ। र माथिबाट अलिकति रातो खुर्सानीको धुलोलाई पनि राख्ने। अचार भनेपछि पिरो पिरो चट्ट नुन लागेको अति नै मनपर्ने पनि हो। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोस्। र यस्तो तरिकाले मजाले यसलाई मिक्स गरिरहेको छु र मिक्स गर्दाखेरि चाहिँ चम्चाको सहायताले यसलाई मसिनो हुने गरी दबाउँदै मिक्स गर्नुपर्छ अनि मात्रै स्वादिलो हुन्छ। र यसरी तयार भएर मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै स्वादिलो यो बि को अचार तपाईँहरूलाई पनि खान मन लागेको छ भने पक्कै पनि तयार भयो पनि र पाउनुभयो भने खानुहोला। यस्तै नयाँ नयाँ रेसिपीहरू तपाईँहरूको बिचमा फेरि पनि लिएर आउनेछु। तबसम्मको लागि नमस्ते।